दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू निरन्तर रूपमा उठान गर्दै आएका छौँ। हामी यो कार्यक्रममा विषय उठान मात्रै गर्दैनौँ, त्यसको गहिराईसम्म पुगेर सत्य, तथ्य र सम्बन्धित व्यक्तिका अभिव्यक्ति समेत प्रसारण गर्ने गर्छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो। यो कार्यक्रममा यहाँहरूले पनि प्रत्यक्ष रूपमा आफ्ना विचार, समस्या वा गुनासो समेत राख्न सक्नुहुनेछ, जसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ र आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, जेएनजीको विद्रोह र विद्रोहपछि बनेको नयाँ अन्तरिम सरकार गठन भएको पनि एक महिना पुरा भएको छ, तर अझै पनि मन्त्रीमण्डलले पूर्णता पाउन सकेको छैन। सुशीला कार्की नेतृत्वको वर्तमान अन्तरिम सरकारमा 8 जना मन्त्री छन् र अझै 9 मन्त्रालय स्वयं सुशीलाकै काँधमा छन्। यसअघि दलीय प्रणाली र दलबाट बन्ने प्रधानमन्त्रीलाई अनेक कोणबाट विश्लेषण गरिन्थ्यो, किन यति लामो समयसम्म मन्त्री परिषदले पूर्णता पाउन सकेन, किन मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भएन भनेर प्रश्न उठ्ने गर्थे। तर अहिलेको जेएनजीको जगमा बनेको अन्तरिम सरकार पनि त्यही लय र त्यही बाटोमै देखिएको छ, प्रश्न छ। अहिलेसम्म न मन्त्री परिषदले पूर्णता पाउन सकेको छ, न अहिलेका मन्त्रीहरूको सम्पत्ति नै सार्वजनिक गर्न सरकारले सकेको छ। यति बेला मन्त्री परिषद बैठक सिंहदरबारमा बसिरहेको छ र बैठकमा राजनीतिक कोटाबाट नियुक्त भएका विभिन्न देशका राजदूतहरूलाई फिर्ता बोलाउने तयारी यति बेला सरकारले थालेको छ। खास गरी यो जेएनजीको जगमा बनेको अन्तरिम सरकार र यसको उद्देश्य भ्रष्टाचार नियन्त्रण गर्नका लागि पहल कदमी गर्नु र आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गराउनु हो। लगायत जेएनजीका ती घाइते मृतकका परिवार, जेएनजी प्रदर्शनमा भएको विध्वंस र त्यसबाट क्षति पुगेका संरचनाहरूको पुनर्निर्माण सम्पन्न गर्नु हो। स्वयं प्रधानमन्त्री सुशीला कार्कीले समेत यो अभिव्यक्ति दिएकी थिइन्, तर यसो लय हेर्दा अझै अलमलमै सुशीला कार्की छन् कि भन्ने देखिएको छ। जेएनजी कोटाबाट मन्त्री बनाउनका लागि सिफारिस पनि नभएका होइनन्, तर थरी थरीका जेएनजी र नक्कली र सक्कली जेएनजीको बिगबिगी हुँदा त्यहाँबाट आधिकारिक रूपमा जेएनजी को र आधिकारिक मन्त्री कुन जेएनजीको समूहबाट आएका नामहरू अनुमोदन गर्ने भन्नेमै सरकारको अलमल थियो। एक महिना पुरा भइसकेको छ, अझै पनि मृतकका परिवार र घाइतेहरूको वेदना, पीडा आफ्नो ठाउँमा छ। एकाध मन्त्रीहरूले केही उपलब्धिमूलक काम पनि गरेका छन्। बाढीमा जसरी वर्षासँगै बाढी र पहिरो आयो, त्यो पहिरोमा सरकारले खेलेको भूमिका निकै सराहनीय थियो। अघिल्ला सरकारहरूले खेलेका भूमिका र वर्तमान सरकारले खेलेको भूमिकामा धेरै अन्तर आएको र क्षति पनि कम भएको भन्दै चौतर्फी प्रशंसा पनि भएको छ। तर प्रशंसा यतिमा मात्रै सीमित हुनु हुँदैन। यो सरकारको जग र जेएनजीको उद्देश्य अनुरूप अगाडि बढ्न सकेन भने देश नै फेरि थप अस्थिरतातर्फ धकेलिन्छ भन्नेहरू पनि यहाँ प्रशस्तै छन्। अनेक कोणबाट विश्लेषण भइरहेको छ। अहिलेसम्म दुई पटकसम्म मन्त्री परिषद विस्तार गर्दा मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। 9वटा मन्त्रालय स्वयं सुशीला कार्कीले सम्हालेकी छन्, जसका कारण पत्रकारहरूले प्रश्न सोधेका छन्, मन्त्री परिषदले पूर्णता कहिले पाउँछ प्रधानमन्त्री ज्यू भन्दै प्रश्न सोध्दै गर्दा उनी पनि अलि ठाटिएर अलि आक्रोश र आक्रामक शैलीमा अभिव्यक्ति दिएकी छन् र भनेकी छन् मन्त्रीमण्डल त विस्तार भएको भए छन् नि भनेर सहज रूपमा जवाफ दिइरहेकी छन् र उनको हावभाव हेर्दा उनी स्वयं दिक्क छन्। हुन त उनी आफैले भनिरहेकी छन्, थरी थरीका जेनजीले टेलिफोन गरेर हैरानै पारिसके, अनावश्यक दबाव सिर्जना गरिरहे भनेर उनी आफै तनाव बोकेकी छन्। र आज पत्रकारले सोधेका थिए, खै त प्रधानमन्त्रीज्यू मन्त्रीमण्डललाई पूर्णता दिएको भन्दै गर्दा उनले सहज रूपमा अलि गम्भीर भएर अलि आक्रोशपूर्ण शैलीमा भएको भए छ त भनेर प्रश्नको जवाफ दिएकी छन्। एकपटक यो सुनौ।
प्रधानमन्त्रीज्यू, मन्त्री परिषद कहिलेसम्म विस्तार हुन्छ?
भएको भएछ नि।
थप विस्तार कहिले हुन्छ प्रधानमन्त्रीज्यू?
होइन त, आज भोलि भइहाल्छ।
भइहाल्छ भइहाल्छ।
मन्त्री परिषद कहिलेसम्म विस्तार हुन्छ?
भएको भएछ नि।
थप विस्तार कहिले हुन्छ प्रधानमन्त्रीज्यू?
होइन त, आज भोलि भइहाल्छ।
मन्त्री परिषद कहिलेसम्म विस्तार हुन्छ?
भएको भएछ नि।
थप विस्तार कहिले हुन्छ प्रधानमन्त्रीज्यू?
होइन त, आज भोलि भइहाल्छ।
भइहाल्छ भइहाल्छ।
मन्त्री परिषद कहिलेसम्म विस्तार हुन्छ?
भएको भएछ नि।
थप विस्तार कहिले हुन्छ प्रधानमन्त्रीज्यू?
होइन त, आज भोलि भइहाल्छ।
भइहाल्छ भइहाल्छ।
प्रधानमन्त्रीज्यू।
दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्कीको हावभाव र उनले दिएको जवाब हेर्दा झट्ट लाग्छ यसअघिका प्रधानमन्त्री केपी शर्मा ओलीको शैली र व्यवहार र अहिलेकी प्रधानमन्त्री सुशीला कार्कीको शैली र व्यवहार उस्ता उस्तै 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 छ भन्न सकिन्छ। जवाब सरल र सहज ढङ्गले दिन सकिन्छ। मन्त्री परिषद विस्तार भएको भयै छ भन्नुको अर्थ के हो? यहाँनिर दुई पटक मात्रै यो मन्त्रीमण्डल विस्तार भएको छ। पहिलो भदौ 27मा जहाँ आफै सुशीला कार्की प्रधानमन्त्री भएकी छन् र उनी आफू प्रधानमन्त्री भएको 3 दिनपछि अर्थात् 30 भदौमा पहिलो पटक उनले कुलमान घिसिङ, ओमप्रकाश अर्याल र रामेश्वर खनाललाई मन्त्रीमा नियुक्ति गरेकी थिइन्। त्यसपछि 6 असोजमा दोस्रो पटक 4 मन्त्री थप्दै उनले मन्त्री विस्तार गरेकी थिइन् र उनले आज जवाब सहज रूपमा दिएकी छन्, मन्त्रीमण्डल विस्तार भएको भएछ अथवा दिनौँ जसो यहाँ मन्त्रीमण्डल विस्तार भएको भएछ। जवाब अलि सुहाउँदो देखिएन र अलि संयम देखिएन। पक्कै पनि यही किसिमको प्रधानमन्त्री र यही किसिमको नेतृत्व जेएनजी पुस्ताले खोजेको थिएन र छैन पनि। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
यहाँको परिचयसित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
मेरो नाम हरिबोल बुढाथोकी हो, सुन्दरीजलबाट।
हजुर,
वास्तवमा मलाई चाहिँ व्यक्तिगत रूपमा वर्तमान सरकारलाई सहयोग गर्ने भन्दा पनि कसरी यसलाई विस्थापित गर्ने भन्नेतर्फ ओली लगायत व्यक्तित्वहरू लाग्नु भएको छ। जस्तो उहाँले अब सर्वोच्चमा रिट हाल्नु भएको छ, अनि त्यसै गरी उहाँले चाहिँ विभिन्न माध्यमबाट चाहिँ सुशीलादेखि भाग्ने हो भनेर अन्डर स्टेटमेन्ट गर्नु भएको छ। यसले गर्दाखेरि सरकारमा अलिकति आवेश, अलिकति टेन्सन, स्पष्ट रूपमा उहाँको मुहारमा, सुशीलाज्यूको मुहारमा अलिकति तनाव झल्किन्छ र त्यही तनावको सर भएको भइछ भनेको मतलब अहिलेसम्म भएको छ त बिस्तारै अब पनि हुन्छ भन्ने भावना हो। जस्तो रातको बिचमा म संसद विघटन नगरिकन प्रधानमन्त्री हुन्न भनेर त्यो जेनजीकै माग थियो राष्ट्रपतिसँग, तर अहिले स्किजोफ्रेनिया भने रोग जस्तो भ्रम रूपमा केपी ओलीले मागै थिएन, यो संसद विघटन गर्ने मागै थिएन भनेर झुटो बोलेका छन्। यसको परिणाम स्वरूप यो हो। तर हामी सबैले यो सरकारलाई सहयोग गर्नुपर्छ भन्ने नै लाग्छ सर मलाई। नमस्कार।
हस्, धन्यवाद।
दर्शकबिन, हामीसँग काठमाडौँको सुन्दरी जलबाट हरिबोल बुढाथोकी हुनुहुन्थ्यो। उहाँले अहिलेको सरकारलाई कमजोर बनाउने अर्थात् अन्तरिम सरकारलाई कसरी हुन्छ कमजोर बनाउनका लागि विभिन्न शक्तिहरूसँगै राजनैतिक दलहरूले पनि भूमिका खेलिरहेका छन्, जसका कारण वर्तमान सरकार र सरकारको नेतृत्व गरिरहेकी प्रधानमन्त्री सुशीला कार्कीमाथि दबाव सिर्जना भएको छ र यो दबाव सिर्जना गर्नकै लागि सर्वोच्चमा रिट परेको छ। अनेक किसिमका नक्कली जेएनजीहरूले दबाव दिइरहेका छन्। यो भनेको वर्तमान अन्तरिम सरकारलाई असफल बनाउने योजना स्वरूप दल र केही शक्तिहरूको चलखेल भएको अर्थमा चाहिँ हाम्रो दर्शक हरिबोल बुढाथोकीले अर्थ्याउनु भएको छ। दर्शकवृन्द, यो त सरकारका कुराकानी भए। यता सत्ता र शक्तिबाट यति बेला उछिटिएका कोही गुन्डुमा पुगेका, कोही बुढा नीलकण्ठबाट अघोषित भनिए पनि ललितपुर अथवा महाराजगञ्जतिरै टहलिएका शेरबहादुर देउबा र केपी शर्मा ओली यति बेला पार्टीको केन्द्रीय कमिटी र केन्द्रीय समितिको बैठकमा व्यस्त छन्। कांग्रेस सभापति शेरबहादुर देउबाले आफ्नो कार्यभार पूर्णबहादुर खड्कालाई सुम्पिएका छन् र यति बेला नेपाली कांग्रेसको पनि केन्द्रीय कार्य सम्पादन समिति बैठक केन्द्रीय कार्यालय सानेपामा बसिरहेको छ, जहाँ विचार मन्थन मात्रै भएको छैन। कांग्रेस नेताहरू बीच को शक्ति र को सत्ता र को नेतृत्व यति बेला तछाड मछाड नै भएको छ। यता ललितपुरको एक होटलमा अध्यक्ष केपी शर्मा ओलीले एमाले केन्द्रीय कमिटी बैठकको नेतृत्व गरिरहेका छन्, अध्यक्षता गरिरहेका छन् र निर्देशन दिइरहेका छन्। कोही नबोल्नु, हल्ला नगर्नु भन्दै एकात्मक रूपमा, एकलौटी रूपमा उनले आदेश दिएका छन् र भनिरहेका छन्। सामाजिक सञ्जालमा कोही नेताहरूले राजीनामा माग्यो भन्दैमा राजीनामा दिने केपी शर्मा ओली होइन भन्दै उनले आफ्नै कार्यकर्ता र नेताहरूलाई दिइरहेका छन्। एमालेकै नेता नबिना लामा लगायतका युवा पंक्तिका नेताहरूले अध्यक्ष ओलीको राजीनामा माग्दै गर्दा उल्टै ओलीले धम्काउने तर्साउने गरेका खबरहरू यति बेला ललितपुरबाट आएका छन्। आज मात्रै नेकपा एमालेकी नेत्री नबिना लामाले अध्यक्षबाट ओलीले राजीनामा दिनुपर्छ भन्दै गर्दा उनीमाथि पनि अनेक कोणबाट विश्लेषण भइरहेको खबर हामीलाई प्राप्त भएको छ। हामी यिनी विषय निरन्तर रूपमा उठाउनेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार। हजुर नमस्कार।
नमस्कार हजुर बलराज,
हजुर, यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म आत्माराम खनाल, नवबुद्ध नगरपालिका, काभ्रे जिल्लाबाट हजुर।
हजुर, आफ्नो विचार राखिदिनुहोस्।
हस्, नमस्कार हजुर। म नवबुद्ध नगरपालिका, काभ्रे जिल्ला, वडा नम्बर 7, आत्माराम खनाल। मेरो विचारमा अहिले अब
हजुर।
यो जुन नयाँ पुस्ताले जुन किसिमको एउटा आन्दोलन, आकस्मिक आन्दोलन गर्यो नि, यो 35 वर्षसम्म यिनै बुढाहरूको अनुहार मात्रै देखिरहनु पर्ने भएको हुनाले र अहिलेसम्म कुनै पनि युवा पुस्तालाई रोजगारी, विभिन्न किसिमका हरेक कामहरू नदिएर पार्टीमा जो नजिक छ तिनै साथीहरूलाई आसेपासेलाई मात्रै पोसेर गरेको एउटा आक्रोश हो। अब यो आन्दोलनको हिसाबले अहिलेको सरकार परिपक्व हो, किन भन्दा आन्दोलनबाट विस्थापित भएर यो सरकार त सबै कुरा खारेज भइसक्यो मेरो लागि त। हामी एउटा गाउँको सामान्य किसान हौँ, हामी सामान्य किसानले पनि एउटा गाउँघरको सामान्य एउटा पार्टीको कार्यकर्ता पनि हौँ हामी। त्यो बुझेको आधारले चाहिँ यत्रो जनाआन्दोलन आक्रोश नेपालमा कहिल्यै नभएको आन्दोलन भयो। त्यो आन्दोलन गर्दा यो सरकार, पार्लियामेन्ट, जति पनि यी न्यायिक केन्द्रित गरेर यी सबै कुरा चाहिँ खारेज गरेर नयाँ संविधानलाई यही सरकारलाई स्थापित गरेर यो सरकारले सब भ्रष्टलाई चाहिँ जेल हालेर नयाँ सरकार स्थापित चुनाव गर्नै पर्छ। 6 महिनाभन्दा वर्ष दिन वर्ष दिन 5 वर्ष यो सरकारलाई स्थापना गर्नुपर्छ।
हस्।
कानुन यदि थियो देशमा भने यिनीहरूलाई भ्रष्टाचार गर्नु चाहिँ कानुन नचाहिने।
यिनीहरूलाई भ्रष्टाचार गर्ने कुनै कानुन नचाहिने, कुनै पारित गर्नु नपर्ने। अब अहिले भ्रष्टाचार गरेको मान्छेलाई समाउनु कानुन र पारित चाहिन्छ, जहाँ समाउँदै जाँदै गर्नुपर्छ यिनीहरूलाई त।
हस्, धन्यवाद।
यो यदि नयाँ पुस्ताले यो गर्न सकेन भने यिनलाई टाउको उठाउन दिनु हुँदैन।
हस् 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 आत्मरामजी, यहाँलाई विशेष धन्यवाद।
यदि पार्टीका साथीहरूमा जेनजी पुस्ताहरू छन् भने एमालेमा
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो काभ्रेबाट आत्माराम खनाल हुनुहुन्थ्यो। हामी यहाँहरूसँग सटिक रूपमा यहाँहरूको विचार मागिरहेका छौँ। हामीले सकेसम्म सब धेरैभन्दा धेरै दर्शकहरूका अभिव्यक्ति र विचार राख्ने प्रयत्न यो कार्यक्रममा गरिरहेका छौँ। जसकारण यहाँहरूले पनि आफ्नो विचार राख्दा सटिक रूपमा आफ्ना अभिव्यक्ति दिनुहोला र सार्वजनिक पदमा रहेका व्यक्तिहरूका अभिव्यक्ति र उनीहरूका नाम उच्चारण गरे पनि व्यक्तिगत र सार्वजनिक हितमा र सार्वजनिक रूपमा नरहेका व्यक्तिहरूका नाम भने यहाँहरूले पक्कै पनि उच्चारण गरिदिनु हुँदैन र सार्वजनिक पद र प्रतिष्ठामा रहेका, भ्रष्टाचार गरेका, अकुत सम्पत्ति आर्जन गरेका, पुष्टि भएका, जेल गएका मान्छेहरूको यहाँहरूले प्रष्ट रूपमा अनुहार सहित बोलिदिन सक्नुपर्छ र यहाँहरूले सकेसम्म छुट्टो अभिव्यक्ति यहाँहरूबाट आउनेछ भन्ने हामी अपेक्षा समेत गरेका छौँ। दर्शकबिन, हामी राजनीतिक दलको कुराकानी एमालेको ललितपुरतर्फ केन्द्रित गरिरहेका थियौँ। त्यस्तै ललितपुरकै सानेपामा नेपाली कांग्रेसको पनि केन्द्रीय कार्य समिति बैठक बसिरहेको छ, जहाँ नेताहरूबीच विचार मन्थन मात्रै भएको छैन, शक्ति र सङ्घर्ष र नेतृत्वका लागि समेत नेपाली कांग्रेसमा तछाड मछाड हुने देखिएको छ। विशेष महाधिवेशनको माग गर्दै करिबन 54% हस्ताक्षर शेखर, गगन र विश्व समूहले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई बुधबार नै बुझाइसकेका छन् र आजको बैठकमा यति बेला विशेष कि नियमित महाधिवेशन भन्ने विषयले यति बेला सानेपामा गर्मा गर्मी बहस भइरहेको छ। नेता शेखर कोइरालाले नियमित महाधिवेशनको मिति तय गर्नका लागि र नियमित महाधिवेशनको खाका प्रस्तुत गर्नका लागि महामन्त्री द्वय विश्वप्रकाश र गगनलाई आग्रह गरेका छन् र उनले भनेका छन्, महाधिवेशनको मिति ल्याउनुहोस्, अन्य राजनीतिक दलहरूले महाधिवेशन गर्न सक्छौँ यो 2 महिनाको समयमा भन्दै गर्दा नेपाली कांग्रेसले किन नसक्ने भनेर प्रश्न उठाइरहेका छन्। अन्य नेताहरूका पनि थरी थरीका अभिव्यक्ति आएका छन्। हामी एकैछिनमा यहाँहरूलाई त्यो अभिव्यक्ति सुनाउनेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर सर नमस्कार। हजुर,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
मेरो परिचय बद्री प्रसाद ढुङ्गाना काभ्रे हो सेवाबाट है।
हजुर हजुर
म के भन्छ भने पहिला पहिला हामी नैतिक शिक्षा पढाउनु पर्थ्यो होइन। त्यो नैतिक शिक्षामा के भने गुरु हजुर तपाईँ हजुर आउनुहोस् बस्नुहोस् भन्थ्यौँ, सादर नमस्कार है, हरेक किसिम हामी गर्छौँ।
हजुर
त्यो नैतिक शिक्षा पनि भएन। जो जुवा तास खेल्थे, जुवा तास खेल्ने कोच्याउँथे, फालिदिन्थे। अहिले बिना किसिम छाडा भयो, काम नपाएर हो कि किन एकअर्कालाई आरोप प्रत्यारोप गरिरहेका छन्, त्यसमा भगाउ गरेका छन्। कम्तीमा झगडा हुँदाखेरिमा छुट्याउने ओर्ने बाबु यसो नगर्नु उसो नगर्नु भन्ने कुरा हुन्थ्यो। एमालेबाट जेनीको उसमा गएका छन्, कांग्रेसका गएका छन्, माओवादीका गएका छन्, कोही कोही एक अर्काले चिन्दैनन्। कम्तीमा नचिने पनि त्यस्तो भएको बेला बाबु यसो नगर्नु है, यसो नजाउनु भनेर हुन्थ्यो। आओ आओ भने ढङ्ग गर्ने त्यस्तो किसिमको यो शिष्ट व्यवहारै भएन। यो शिष्ट व्यवहार के भने राज्यको मूलबाटै हाम्रो सिक्नु पऱ्यो, अथवा घरबाटै सिक्नु पऱ्यो कि हाम्रो घरमै खास भएन। नेपालको हिन्दू धर्मकै भएन। हिन्दू धर्मको हजुर तपाईँ आइबक्स्यो गइबक्स्यो होइन, यता राम्रो शिष्ट व्यवहार गऱ्यो भने हाँसी खुसी गर्ने, कार्यालयमा गएपछि त टक्क ल के हो हजुर के काम छ भन्ने, म मुस्त काम गर्ने, जनताको सकिन्छ भने नभए भोलि भन्ने, त्यसै राम्रो किसिमको व्यवहार भयो भने जहाँ गयो त्यस्तै अनिता हुन्छ, भ्रष्टाचार हुन्छ। भ्रष्टाचार तपाईँ हामीले पनि गरेका छौँ भ्रष्टाचार छैन त। अब सञ्चार माध्यमले पनि त एकअर्कालाई यस्तो भयो उस्तो भयो भनेर जो पनि जो पार्टीमा लागेको छ भने आफ्नो पार्टी पनि एउटा हिन्दू संस्कार जागेर आफ्नो संस्कार मानेर ल यस्तो जस्तै म एकछिनलाई म नेकपा एमाले भयो भने म एमालेमा यस्तो भयो गल्ती भयो भनेर के बहस गरिदिन्छ। अब काङ्ग्रेस चाहिँ गर्दैन नि, एकले अर्कालाई आरोप गरेछ, उसले के गरेछ, तिनीहरूले के गरेछ, हामी त अल्मोमा भइरहेको छौँ। र यस्तो किसिमबाट चुनाव पनि हुन सक्दैन, राम्रो काम बन्दैन। शिष्ट व्यवहार कसरी सिक्ने त? खै कानुनमा पनि सिकेको छैन। कानुन पनि कस्तो म त यो अचम्म लागिरहेको छ कि म त यसो हेर्दाखेरिमा मैले झन् त 10-12 वर्ष मोबाइल लडाइँ देशमा गएपछि अनियमितता भएको छ, भ्रष्टाचार देखाएको छ भन्न छुच्चो भनिन्छ हेर्नु न। अब यसो गर्नु नगर्नु त भन्दाखेरि पनि नहुने है। अब के गर्ने, अब यो सबै जसको शक्ति उसको भक्ति गरेको, मैले पाइनँ भनेको छ, ऊ गर्छ ऊ गर्छ, हाल्नु गर्छ, यो शिष्ट व्यवहार चाहिँ भएन।
हस्, धन्यवाद।
यो हाम्रो राम्रोसँग यो शिष्ट व्यवहार भए राम्रो हुन्थ्यो।
हस्, धन्यवाद। दर्शकबिन, काभ्रेबाटै हामीसँग बद्री प्रसाद ढुङ्गाना हुनुहुन्थ्यो। उहाँले अलि बढी गम्भीर र जिम्मेवार हुनका लागि सबैलाई आग्रह गर्नुभएको छ। हामी नेतालाई गाली गर्छौँ, नेताले भ्रष्टाचार गरे, नेता अनैतिक भए भनेर हामी गाली गर्छौँ, तर हामी भित्रै नैतिकता छैन। सबैभन्दा पहिला नैतिकता के हो र नैतिकतामा हामी कसरी रहने? सत्ता शक्तिमा बस्ने हुन् या गाउँघरमा कुटो कोदालो गर्ने, श्रम गर्ने नै किन नहुन्, सबैभन्दा पहिला त हामी नैतिकवान बन्न सक्नुपर्छ। जब नैतिक बन्छौँ नि तब हामीमा आचरणमा शुद्धता आउँछ। जब आचरणमा शुद्धता आउँछ नि त्यसपछि हाम्रो बोलीमा समेत मिठास आउँछ। हामीले अर्कोलाई सम्मान गर्न सिक्छौँ। जब सम्मान गर्न सिक्छौँ नि तब गलत काम गर्नु हुँदैन भन्ने हामीमा चेत सिर्जना हुन्छ। तब हामी लुटपाट, भ्रष्टाचार, अनियमितता, घुसखोरी, आफ्नोपन, आफन्तीहरू मात्रै हेर्न छाड्छौँ। तब बिस्तारै समाज बन्छ। जब समाज बन्छ तब देश बन्छ अनि विश्व सामु देश चिनिन्छ।
हजुर
यसका लागि नेता मात्रै होइन, सबैले नैतिकताको कसीमा रहनु आवश्यक छ भनेर हामीलाई बद्री प्रसाद ढुङ्गानाले आफ्नो अभिव्यक्तिका रूपमा आफ्ना विचार राख्दै हुनुहुन्थ्यो। यति बेला अर्का दर्शक पनि हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर
हजुर नमस्कार।
हेलो
हजुर हजुर नमस्कार।
हजुर हेलो
हजुर, यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला। कृपया टेलिभिजनको साउन्ड म्युट गरेर हामीसँग कुराकानी गरिदिनु भयो भने कुराकानी गर्न सजिलो हुन्छ।
ए हजुर हजुर ल मैले हजुर हेलो हजुर मैले भन्न खोजेको हेलो
दर्शकबिन, हामीसँग कोही दर्शक जोडिने प्रयासमा हुनुहुन्थ्यो, यद्यपि उहाँसँग हामी सहज रूपमा कुराकानी गर्न सकेनौँ, किनभने यहाँहरूले आफ्नो टेलिभिजनको स्क्रिनमा टेलिभिजनको भोल्युम बढाइदिनु भयो भने तपाईँ र हामी बिचको सहज संवादको श्रृङ्खला त्यहाँ टुट्छ। कृपया यहाँहरूले आफ्ना अभिव्यक्ति दिँदै गर्दा, हामीसँग संवादमा जोडिँदै गर्दा यहाँहरूले आफ्नो टेलिभिजनको साउन्डलाई म्युट गरिदिनु होला, भोल्युमलाई सानो गरिदिनु भयो भने यहाँहरू र हामी बिचको संवाद सहज रूपमा आउन सक्छ, जो आम दर्शकले हेर्न सक्नुहुनेछ र यहाँहरूले सुन्न सक्नुहुनेछ। कार्तिक 20 गतेभित्र राजनीतिक दलहरूबाट राजनीतिक रूपमा नियुक्ति गरिएका राजदूतहरूलाई कार्तिक 20 गतेभित्र फिर्ता बोलाउने र त्यसमध्ये चीन र अमेरिकाका राजदूतहरूलाई फिर्ता बोलाउने, त्यसैगरी बेलायत, Germany, Saudi Arabia, Spain, जापानका राजदूतहरूलाई कार्तिक 20 गते भित्र फिर्ता बोलाउने निर्णय भर्खरै सम्पन्न मन्त्री परिषद बैठकबाट निर्णय भएको छ। दर्शकबिन, यो कुराकानी गर्दै गर्दा हामीसँग कोही दर्शक हुनुहुन्छ, यहाँलाई स्वागत छ। हजुर, हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर हजुर
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
मेरो खगप्रसाद बन्जारा हो।
खड्ग प्रसाद बन्जरा।
हजुर हजुर
हजुर, यहाँको विचार के छ कृपया राखिदिनुहोस्।
मेरो विचार भनेको यो जेनजी आन्दोलन भयो नि,
हजुर।
यो जेनजी आन्दोलन एकदम भवितव्य हिसाबले भयो।
अहिलेसम्म सुशीला कार्कीले मन्त्रीहरू पुरा पूर्णता दिन पनि सक्नु भएको छैन। यो हाम्रो विचारले चाहिँ यो जेनजी जति शहीद भएका छन् नि उसको परिवारलाई नपुग्छ मन्त्री चाहिँ ल्याएर दिनुपर्छ। हेर्नुहोस्।
हजुर, हस्, धन्यवाद। दर्शकबिन, हामीसँग खड्ग प्रसाद बन्जरा हुनुहुन्थ्यो। उहाँसँग हामी सहज रूपमा संवाद गर्न सकेनौँ, उहाँसँगको संवादको क्रममा उहाँका अभिव्यक्ति सहज रूपमा राख्न सकेनौँ। हामी उहाँसँग आगामी दिनमा पक्कै पनि कुराकानी गर्नेछौँ। उहाँले विशेष गरी जसरी जेएनजी पुस्ताले परिवर्तनका लागि प्रदर्शन गर्यो, आन्दोलन गर्यो र जुन किसिमको राजनीतिक परिवर्तन यति बेला भयो, यो परिवर्तनमा अनाहकमा 78 जना जेएनजी सहित अन्य नागरिकहरूले ज्यान गुमाउनु पर्यो। यता मन्त्री परिषदले पूर्णता पाउन नसक्दै गर्दा त्यही सहित परिवारबाट योग्य व्यक्तिहरू छनौट गरेर सरकारमा ल्याउनु पर्ने अभिव्यक्ति हाम्रो खड्ग प्रसाद बन्जराजीले दिँदै हुनुहुन्थ्यो। थप कुराकानी गर्न हामी उहाँसँग असमर्थ भएका छौँ। यद्यपि अर्का कोही दर्शक हामीसँग जोडिसक्नु भएको छ। यहाँलाई स्वागत छ, नमस्कार। हजुर नमस्कार। हजुर नमस्कार, यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला। दर्शकबिन, उहाँसँगको सम्पर्क हामीसँग टुटेको छ। पक्कै पनि उहाँसँग हामी सहज रूपमा संवाद गर्नेछौँ र यहाँहरूले टेलिफोन गर्दै गर्दा यहाँहरूले हेरिरहनु भएको टेलिभिजनको स्क्रिनको साउन्ड म्युट गरिदिनु होला अथवा भल्युम सानो गरिदिनु भयो भने यहाँहरू र हामी बिचको संवादको त्यो सहजीकरणको लागि थप सहज हुने अपेक्षा समेत हामीले गरेका छौँ। र हामीले विभिन्न राजनीतिक दलका कुराकानी गर्दै गर्दा नेकपा माओवादी केन्द्र महाधिवेशन आयोजक समिति का सचिवालय सदस्य गणेश शाह अर्थात् माओवादीका नेता गणेश शाहले पार्टी परित्याग गरेको घोषणा गरेका छन् र पार्टीबाट राजीनामा दिएको पत्र सचिवालय बैठकमा पठाएको समेत उनले अभिव्यक्ति दिएका छन् र भनेका छन्, अब प्रचण्ड जस्तो आफू नेतृत्वमा बसिरहनु पर्ने, पार्टीमा बसिरहनु पर्ने औचित्य देखिन नयाँ पुस्ता आउनुपर्छ, जसका कारण आफूले पार्टी परित्याग गरिदिएको घोषणा नेकपा माओवादी केन्द्रका नेता गणेश शाहले आज मात्रै सार्वजनिक गरेका छन्। दर्शकबिन, कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार। हजुर नमस्कार, हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर।
यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हजुर, मेरो परिचय हजुर ज्ञानबहादुर डोटीबाट। हजुर।
हजुर ज्ञानबहादुरजी, आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस्।
हजुर। हेलो।
हजुर हामी सुन्दैछौँ, कृपया तपाईँले के विषयमा आफ्नो विचार राख्दै हुनुहुन्छ त्यो विचार राखिदिनु होला।
त्यो विचार के हो भने हजुर, खालि महिलालाई चाहिँ एउटा प्रधानमन्त्री बनाएर खालि देशको आन्दोलन और चड्काउँदैछन् हजुर, त्यस्तो भएन नि यो त। हेलो।
हजुर हामी सुन्दैछौँ, कृपया आफ्नो विचार राखिदिनुहोस्।
त्यो त खालि हो यो अहिले चाहिँ खालि जेनजीको नाउँमा त्यो खालि एउटा ऊ भएको हो। खालि चाहिँ त्यत्रो चाहिँ सेना भएर साला सम्पत्ति नाश गर्ने सिंह दरबारदेखि लिएर जम्मै साफ भयो नि हजुर, खतम। कसले गर्यो? सब तिनी नेता हुन् हजुर गर्ने, जेनजीले गरे होइन। जेनजी पनि त्यस्तै हुन्, जुन जोगी आए पनि कानै चिरिएको हेर्नुहोस्।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग डोटीबाट ज्ञानबहादुरजी जोडिनु भएको थियो। उहाँ डोटीबाट हुनुहुन्थ्यो र उहाँसँग पनि हामी स्पष्ट रूपमा उहाँको संवाद त हामीले सुन्न सकेनौँ। यद्यपि उहाँले जुन अहिलेको जेएनजी आन्दोलन र त्यसपछि परिवर्तित सरकार छ नि, यो परिवर्तन त भयो, तर जेएनजीका वास्तविकमा के थिए र के भइरहेको छ भन्नेमा जनता आफै अलमल परेको र यो विध्वंस जुनबाट भयो, मानवीय क्षति दुखद रहेको र यद्यपि भौतिक क्षतिमा जसरी यो जेएनजी र नक्कली जेएनजी अथवा सक्कली जेएनजीहरू कहाँबाट भयो, यो विषय गम्भीर रहेको भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो। तर नयाँ सरकार बनेको एक महिना पुग्दा समेत पनि यहाँ जस्ताको तस्तै छ, परिवर्तनको सङ्केत देखिएन भन्ने उहाँको मनसाय थियो। दर्शकबिन, यसैबीच हामीलाई भर्खरै खबर प्राप्त भएको छ, नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादनको समिति बैठक आजका लागि सकिएको छ र बैठक भोलि बिहान 11 बजे पुनः कांग्रेस केन्द्रीय पार्टी कार्यालय सानेपामा बस्नेछ भन्ने खबर हामीलाई प्राप्त भएको छ। र आजको बैठकमा विशेष गरी विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्ने विषयमा नै एकमत देखिएको छैन। नेताहरूले आफ्नै शैली, आफ्नै व्याख्या र आफ्नै तर्कमा कोही विशेष र कोही नियमित महाधिवेशनको पक्षमा आफूहरूलाई उभ्याइरहेका छन् भने यता गृहमन्त्री ओमप्रकाश अर्याल पनि चुनाव हुने कुरामा आशंकित छन् र केही तत्त्वहरूले चुनाव बिथोल्न लागेको भनेर स्वयं गृहमन्त्री ओमप्रकाश अर्याल तर्सिएका छन्। आज भक्तपुरमा एक कार्यक्रममा सम्बोधन गर्न पुगेका मन्त्री अर्यालले निर्वाचनको माहौल बिगार्नका लागि लाग्नेहरू जो छन् त्यसलाई सरकारले सम्झाइ बुझाइ गरेको र माहौल भड्काउन र बिगार्न चाहनेहरू यति बेला निकै सक्रिय रहेको भनेर गृहमन्त्री ओमप्रकाश अर्यालले अभिव्यक्ति दिइरहँदा उता निर्वाचन आयोगले भने विभिन्न राजनीतिक दलका नेताहरूलाई छलफलका लागि बोलाएको छ र आगामी फागुन 21 गते हुने निर्वाचनका लागि कसरी निर्वाचनमा जान सकिन्छ र कसरी वातावरण बनाउन सकिन्छ भन्ने विषयमा निर्वाचन आयोगले आज विभिन्न राजनीतिक दलका नेताहरूसँग छलफल समेत गरेको छ। यद्यपि राजनीतिक दलका नेताहरू भने सशङ्कित देखिएका छन्। दर्शकबिन, भर्खर मात्रै सम्पन्न मन्त्री परिषदको बैठकले विभिन्न निर्णय गरेको छ। विभिन्न देशका राजदूतहरूलाई कार्तिक 20 गते भित्र फिर्ता बोलाउने निर्णय गर्दा अन्य के के निर्णय गर्यो त मन्त्री परिषदले गरेका निर्णयहरूका बारेमा अब हामी एकैछिन सञ्चार मन्त्रीका यी निर्णयका अभिव्यक्तितर्फ केन्द्रित हुन्छौँ।
पत्रकार साथीहरू, 2082 असोज 30 गतेको नेपाल सरकार मन्त्री परिषदको बैठकका मुख्य मुख्य निर्णयहरू यस प्रकार रहेका छन्। 1. सार्वजनिक वित्त व्यवस्थापन परियोजनाको लागि विश्व ब्याङ्कको व्यवस्थापनमा मल्टिडोनर ट्रस्ट फन्डबाट प्राप्त हुने 10 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको छ। 2. इनरुवा पूर्णिया 400 केबी अन्तर्देशीय प्रसारण लाइन तथा दोधारा बरेली 400 केबी अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्न नेपाल विद्युत प्राधिकरण र भारतको power grid corporation of India लिमिटेडको संयुक्त लगानीमा नेपाल तथा भारत दुवै भूमिमा दुईवटा संयुक्त कम्पनीहरू स्थापना गर्ने र उल्लेखित दुईवटा संयुक्त कम्पनीहरूमा नेपाल विद्युत प्राधिकरणबाट क्रमशः 1 अर्ब तथा 2 अर्ब रुपैयाँ बराबरको सो पुँजी लगानी गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 3. नेपाल र भारतबीच पारस्परिक कानुनी सहायता सन्धि सम्बन्धी Agreement between the Government of Nepal and the Government of Republic of India on Mutual Legal Assistance in Criminal Matters विषयक सम्झौता स्वीकृत गर्ने निर्णय भएको छ। 4. नेपालले अन्य मुलुकसँग आवश्यकता अनुसार फौजदारी मामिलामा पारस्परिक कानुनी सहायता सन्धि गर्न वार्ताको लागि प्रस्ताव गर्ने सम्बन्धी Treaty on Mutual Legal Assistance in Criminal Matters MLAT स्वीकृत गर्ने र आवश्यकता अनुसार कूटनीतिक माध्यमबाट विभिन्न मुलुक समक्ष पठाउन स्वीकृति दिने निर्णय भएको छ। 5. चीन, जर्मनी, इजरायल, मलेसिया, कतार, रुस, साउदी अरब, स्पेन, संयुक्त अधिराज्य, संयुक्त राज्य अमेरिका र जापानका लागि नेपाली आवासीय राजदूतहरूको रूपमा कार्यरत नेपाली राजदूतहरूलाई 2082 कार्तिक 20 गतेभित्र नेपाल फर्किसक्ने गरी फिर्ता बोलाउने निर्णय भएको छ। यो अनुसारको नामहरू पनि म तपाईहरूलाई भन्न चाहन्छु। चीनमा प्राध्यापक डाक्टर कृष्ण प्रसाद ओली, त्यस्तै गरेर जर्मनी डाक्टर शैल रूपाखेती, इजरायल प्राध्यापक धनप्रसाद पण्डित, मलेसिया डाक्टर नेत्र प्रसाद तिमिल सिन्हा, कतार श्री रमेश चन्द्र पौडेल, रुस श्री जङ्गबहादुर चौहान, साउदी अरब श्री नरेश विक्रम ढकाल, स्पेन श्री सनिल नेपाल, संयुक्त अधिराज्य श्री चन्द्रकुमार घिमिरे, संयुक्त राज्य अमेरिका श्री लोकदर्शन रेग्मी र जापान डाक्टर दुर्गा बहादुर सुवेदी उहाँहरूलाई चाहिँ फिर्ता बोलाउने निर्णय भएको छ, जुन 2082 कार्तिक 20 गतेभित्र नेपाल फर्किसक्ने गरेर फिर्ता बोलाउने निर्णय भएको छ। त्यस्तै 6, त्रिभुवन विश्वविद्यालय परिसरभित्र रहेको किर्तिपुर क्रिकेट रङ्गशाला आयोजनाको गुरु योजना स्वीकृत गरी राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना निर्धारण गर्ने र गुरु योजना बमोजिमको बाँकी कार्यको बोलपत्र आह्वान गरी खरिद प्रक्रिया अगाडि बढाउन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। खास गरेर अब नेपालले जुन सफलता क्रिकेटमा हासिल गरेको छ, यो सफलता र यो निर्णय पनि सँगसँगै जोडिएर संयोगले पनि र योजनाबद्ध रूपमा पनि आएको देखिन्छ। यो अनुरोध गरे यहाँहरूलाई। अर्को, नेपाल न्याय सेवा न्याय समूह राजपत्राङ्कित प्रथम श्रेणीका रजिस्ट्रार श्री जितेन्द्र बाबु थपलियालाई राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा बढुवा गरी न्याय परिषदको सचिव पदमा पदस्थापन गर्ने निर्णय भएको छ। 8मा, नेपाल न्याय सेवा सरकारी वकिल समूहका कामु नायब महान्यायाधिवक्ता श्री उद्धव प्रसाद पुडासैनीलाई राजपत्राङ्कित विशिष्ट श्रेणीमा बढुवा गरी बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगको सचिव पदमा पदस्थापन गर्ने निर्णय भएको छ। यी केही महत्त्वपूर्ण निर्णयहरू भएका छन्। अरू थप निर्णयहरू भोलि नियमित हाम्रो सञ्चार मन्त्रालयको।
दर्शकवृन्द, मन्त्री परिषदका यी निर्णयहरू यहाँहरूमाझ राख्दा राख्दै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।